हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि सिटिभिटीले प्रकाशित गर्ने विभिन्न महत्त्वपूर्ण सूचनाहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। धेरै साथीहरूको जिज्ञासा थियो स्पेसल स्कलरसिपको रिजल्ट चाहिँ कहिले आउँछ कहिले आउँछ भन्ने। स्पेसल स्कलरसिपको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र अब रिजल्ट प्रकाशित भइसकेपछि अब हामी भर्ना हुन कहिलेसम्म जानुपर्छ र के के प्रक्रिया छन् त्योसँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियो हेरिसकेपछि अब तपाईँको यदि स्पेसल स्कलरसिपमा नाम आइसक्यो भने तपाईँले अब के के प्रक्रिया अपनाउनुपर्छ र कसरी भर्ना हुन जान सक्छौँ त्यो कुराकानी गर्नेछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाँकी हामी सुरुमा चाहिँ नोटिस हेर्नेछौँ। नोटिस हेरिसकेपछि त्यसपछि हामी रिजल्ट हेर्नेछौँ र यो भिडियो सक्नेछौँ साथीहरू। अब हामी सुरुमा चाहिँ नोटिस हेर्नतर्फ लागौँ साथीहरू।
र हामी चाहिँ सुरुमा चाहिँ नोटिस हेर्नेछौँ, त्यसपछि चाहिँ रिजल्ट कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ। र सुरुमा नोटिस हेरौँ। नोटिसमा चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले चाहिँ यो नोटिस प्रकाशित गरेको हो। र त्यहाँ भनिएको के छ भन्दाखेरि शैक्षिक सत्र 2082-83 को लागि चाहिँ डिप्लोमा प्रमाणपत्र तहको कार्यक्रमहरूमा प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति 2082 को परीक्षार्थी छनौट, योग्यताक्रम, सिफारिस तथा नतिजा प्रकाशन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना चाहिँ प्रकाशित गरिएको छ। र यो सूचना चाहिँ 2082 5/28 गते चाहिँ यो सूचना प्रकाशित गरिएको हो। र सूचनामा के भनेको छ त्यो कुरा बुझौँ है त साथीहरू। र आर्थिक वर्ष 2082-83 मा चाहिँ नेपाल सरकारको बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम देशभरिका दलित, मुस्लिम, सीमान्तकृत र विपन्न समुदायका छात्र छात्राहरूबाट र प्राविधिक शिक्षामा पहुँच नपुगेका 78 पालिकाको स्थायी बसोबास गर्ने छात्राहरूबाट प्रमाणपत्र तथा सामान्य चिकित्सातर्फ 200, सामान्य चिकित्सातर्फ 200, मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमतर्फ 30 जना गरी 230 सिटहरूमा चाहिँ प्राविधिक शिक्षा प्रदान गर्न चाहिँ मिति 2082 4/9 गतेको गोरखापत्र राष्ट्रिय दैनिकमा चाहिँ पत्रिकामा चाहिँ प्रकाशित सूचना अनुसार चाहिँ कार्यक्रमहरूको चाहिँ मिति 2082 4/29 गते राति 11:59 बजेसम्म रितपूर्वक अनलाइन आवेदन सबमिट गरेका आवेदकहरूमध्ये प्री डिप्लोमा र डिप्लोमा तह प्रमाणपत्र तहमा परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका चाहिँ 2082 बमोजिम चाहिँ एसएलसी, एसएलसी, प्री डिप्लोमा र परीक्षाको ग्रेड सिटको आधारमा मानी र सामुदायिक विद्यालयमा उत्तीर्ण गरेकोलाई 1 र संस्थागत विद्यालयमा उत्तीर्ण गरेकोलाई 0.85 थप गरी दुवै योगफलबाट चाहिँ हुन आउने कुल अङ्कको आधारमा योग्यता क्रम चाहिँ निर्धारण गरी मुख्य उम्मेद्वार, उत्तीर्ण सूची र रद्द भएका उम्मेद्वारको संलग्न नतिजा सूचना मिति 2082 5/27 गतेको निर्णय अनुसार चाहिँ प्रकाशित गरिएको छ भनिएको छ। र प्रमाणपत्र सामान्य चिकित्सा र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका लागि शिक्षण संस्थासहितको छनौट भएका मुख्य उम्मेद्वारले चाहिँ मिति 2082 6/8 गते र सो दिन सार्वजनिक बिदा पर्न गएमा भोलिपल्टसम्म भर्ना भइसक्नुपर्ने भएकाले उल्लेखित म्यादभित्र चाहिँ आवश्यक सकल कागजातहरू तपाईँहरू चाहिँ अब यदि तपाईँले स्पेसल स्कलरसिपमा नाम निकाल्नु भयो भने तपाईँहरूले चाहिँ 2082 6/8 गतेभित्र चाहिँ तपाईँ चाहिँ भर्ना भइसक्नुपर्नेछ। यति बेलासम्म तपाईँ भर्ना हुनु भएन भने तपाईँको चाहिँ अर्कोले चान्स पाउनेछ। त्यसकारण यो मिति चाहिँ नोट गर्नु होला साथीहरू। तपाईँले यदि स्पेसल स्कलरसिपमा फर्म भर्नुभएको थियो भने 2082 6/8 गतेभित्र चाहिँ तपाईँहरू भर्ना भइसक्नुपर्नेछ। यदि त्यो दिन चाहिँ सार्वजनिक बिदा भयो भने भोलिपल्टसम्म हुनेछ। अब के के कागजात लिएर जाने त, भर्ना हुन जाने, तर के के कागजात लिएर जाने त अब त्यो कुराकानी गरौँ है त साथीहरू। अब तपाईँहरू भर्ना हुन जाँदा चाहिँ तपाईँले चाहिँ शैक्षिक प्रमाणपत्रहरू त तपाईँले चाहिँ शैक्षिक प्रमाणपत्र भनेको तपाईँको एसईईको ग्रेड सिट भयो, मार्कसिट भयो होइन, तपाईँको क्यारेक्टर सर्टिफिकेट भयो, यो चाहिँ सबै तपाईँले फोटोकपी र तपाईँको चाहिँ ओरिजिनल पनि लिएर जानुपर्ने हुन्छ होइन। यसै गरी अनलाइन एक्सेप्टेन्स कार्ड भनेको चाहिँ तपाईँले चाहिँ यो स्पेसल स्कलरसिपको फर्म भर्दाखेरि तपाईँको फर्म एप्रुभ भइसकेपछि अन्तिममा तपाईँले चाहिँ अनलाइन एक्सेप्टेन्स कार्ड चाहिँ डाउनलोड गर्न मिल्ने हुन्थ्यो, त्यो डाउनलोड गरेर राख्नुभएको छ होला, तपाईँले त्यो पनि प्रिन्ट गरेर लानुपर्ने हुन्छ। र आफ्नो वर्ग खोल्ने प्रमाणपत्र सकल प्रति भनेको तपाईँले चाहिँ कुनै अब यदि आदिवासी जनजाति होइन, मधेसी, थारू यी कोटाहरूबाट दिनुभएको थियो भने तपाईँको त्यसको फोटोकपी पनि लानुभयो, त्यो सकल पनि लानुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि नतिजाको प्रतिलिपि भनेको चाहिँ तपाईँको रिजल्ट तपाईँले हेर्नुहुन्छ, त्यो रिजल्ट हेरिसकेपछि त्यो रिजल्टको चाहिँ तपाईँले चाहिँ त्यसलाई पनि तपाईँले प्रिन्ट गरेर लानुपर्ने हुन्छ र यति लिएर तपाईँ चाहिँ तोकिएको शिक्षालयमा भर्नाका लागि जानुहुन चाहिँ सम्बन्धित सबैको जानकारीका लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। तपाईँले चाहिँ मुख्य कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यदि स्पेसल स्कलरसिपमा नाम निकाल्नुभयो र तपाईँले चाहिँ भने चाहिँ 2082 6/8 गतेभित्र तोकिएको शिक्षालयमा यी कागजात लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ भनिएको छ हैन। अब अन्य कुराहरू पनि हेरौँ। सूचना प्रकाशित गरिएको छ भनेको छ र अब यहाँ अन्य कुराहरू पनि हामी हेर्दै जानेछौँ साथीहरू। छात्रवृत्ति भर्नाका लागि चाहिँ तोकिएको शिक्षालयले यसै सूचनालाई आधार मानेर चाहिँ प्रकाशित नतिजाको विवरण अनुसार आफ्नो शिक्षालयमा सिफारिस भएको विद्यार्थीहरूको शैक्षिक कार्यक्रममा चाहिँ अनुसार चाहिँ न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, कोटा सम्बन्धीको निकायको वर्ग खुलेको सिफारिस पत्र र अनलाइन एसोसिएसन कार्डको प्राचार्य र रुजु गरी सोको एक प्रतिलिपि शिक्षालयको अभिलेखमा राखी प्री डिप्लोमा तथा डिप्लोमा तथा प्रमाणपत्र तह परीक्षार्थी छनौट तथा छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका चाहिँ 2082 ले तोकिएको शैक्षिक योग्यता पुगेका परीक्षार्थीहरूलाई चाहिँ मात्र तोकिएको म्यादभित्र कुनै पनि शुल्क नलिकन निर्धारित कोठामा चाहिँ भर्ना गराउनु हुन चाहिँ यसै सूचनाद्वारा चाहिँ सूचित गरिन्छ भनिएको छ। योग्यता नपुगेका परीक्षार्थीहरूले भर्ना गराएमा यस्ता परीक्षार्थी रजिस्टर कायम नहुने भएकाले सोको जिम्मेवारी सम्बन्धित शिक्षालयको प्राचार्य हुने समेत व्यवहार सूचित गरिन्छ भनेको छ हैन। र अन्य कुराहरू पनि हेर्दैछौँ हामी के के लेखिएको छ सूचनामा। र उल्लेखित म्यादभित्र मुख्य परीक्षा भर्ना हुन नआई कुनै कार्यक्रमको शैक्षिक कार्यक्रमको कोटा रिक्त हुन नआएमा विपन्न दलित सीमान्तकृत मुस्लिमको हकमा सबै सम्बन्धित शिक्षालयले गोरखापत्र राष्ट्रिय दैनिकमा 5 दिनको सूचना प्रकाशित गरी चाहिँ उत्तीर्ण प्रतीक्षा सूचीमा रहेको परीक्षार्थीलाई निवेदन माग गरी प्राप्त निवेदनहरू शिक्षालयको मूल दर्ता किताबमा दर्ता गरी दर्ता भएका निवेदनको मध्येबाट जुन शैक्षिक कार्यक्रमका लक्षित वा वर्ग समूहबाट निर्धारित कोटामा खाली रहन गएको छ सोको चाहिँ वर्ग तपाईँको चाहिँ रिक्त रहन गएको कोटा र सोही कार्यक्रमबाट चाहिँ योग्यता क्रमअनुसार चाहिँ छनौट गर्नुपर्ने हुन्छ। सो पश्चात समयमा कोटा रिक्त हुन गएमा चाहिँ अन्य वर्गको उत्तीर्ण सूचीबाट चाहिँ भर्ना प्रक्रियामा सहभागी भई उत्तीर्ण सूचीबाट मध्येबाट इच्छाएको बमोजिमको कार्यक्रमको निवेदन दिए सम्बन्धित कार्यक्रमको योग्यता क्रमअनुसार चाहिँ भर्ना गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। यो चाहिँ तपाईँ चाहिँ यो तोकिएको समयमा चाहिँ तपाईँ भर्ना हुन जानुपर्ने हुन्छ र तोकिएको समयमा भर्ना हुन जानु भएन भने चाहिँ तपाईँको चाहिँ यो सूचीबाट चाहिँ नाम हट्नेछ र अर्को चाहिँ जो वैकल्पिकमा हुनुहुन्छ उहाँले चाहिँ चान्स पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ तोकिएको समय यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ स्पेसल स्कलरसिपमा फर्म भर्नु भएको थियो भने तपाईँ चाहिँ तोकिएको समयमा सम्पूर्ण कागजात लिएर भर्ना हुन गइहाल्नुपर्ने हुन्छ साथीहरू। र अर्को भनेको प्राविधिक शिक्षा पहुँच नपुगेका 18 पालिकाको परीक्षार्थी रिक्त र रिक्त सिटको हकमा चाहिँ सम्बन्धित प्रदेशभित्रबाट भर्ना गर्नुपर्ने हुन्छ। सो समेत रिक्त कोटा पूर्ति नभएमा चाहिँ अन्य प्रदेशको उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीको योग्यता क्रमअनुसार चाहिँ छनौट गर्नुपर्ने हुन्छ र नतिजा सम्बन्धी विस्तृत विवरण चाहिँ ctvt.org.np मा चाहिँ प्रकाशित गरिएको छ भनिएको छ हैन। यतिमा चाहिँ प्रकाशित गरिएको छ भनेको छ। जस्तै प्राविधिक शिक्षा विशेष छात्रवृत्ति कार्यक्रमको प्रमाणपत्र तह सामान्य नर्सिङतर्फ चाहिँ कहाँ कहाँ अध्ययन हुन्छ त भन्दा अध्ययनका लागि तोकिएको शिक्षालयको नाम र ठेगाना भनिएको छ। तपाईँले यहाँ ठेगाना पनि देख्न सक्नुहुनेछ। जस्तै श्री रत्नकुमारी बान्तोवा बहुप्राविधिक शिक्षालय इलामतिर 40 कोटा रहेको छ। यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ। श्री दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माडी चितवन 40, यहाँ पनि फोन नम्बर रहेको छ। श्री शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ रहेको छ। यसै गरी श्री कर्णाली प्राविधिक शिक्षालय जुम्ला, यसै गरी श्री सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा रहेको छ। प्राविधिक शिक्षा विशेष छात्रवृत्ति कार्यक्रममा प्रमाणपत्र र मेडिकल ल्याब टेक्नोलोजीतर्फ चाहिँ श्री निर्मल लामा बहुप्राविधिक शिक्षालय महोत्तरीमा रहेको छ। यहाँ चाहिँ कोटा 33 रहेको छ। र अब नोटमा के भनिएको छ भन्दाखेरि शिक्षण संस्थाले भर्ना तथा रजिस्ट्रेसन दुवै सँगसँगै गराउनु पर्नेछ र निर्देशिकामा तोकिएको नियमित तर्फको चाहिँ शैक्षिक कार्यक्रम कार्यतालिका बमोजिम नै हुने गरी शैक्षिक क्रियाकलापहरू व्यवस्था मिलाउनु पर्नेछ। यो सूचना र नतिजा सम्बन्धी चाहिँ विस्तृत विवरण www.ctvt.org मा चाहिँ हेर्न सकिनेछ भनिएको छ। र अब हामी नतिजा कसरी हेर्ने त्यो पनि कुराकानी गर्नेछौँ र मैले सम्पूर्ण जानकारीहरू गराएँ साथीहरू। तपाईँले भुल्नु नहुने मिति चाहिँ यो हो साथीहरू, 2082 6/8 गतेभित्र चाहिँ तपाईँहरू यी कागजातहरू या तोकिएको कागजातहरू लिएर चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ भनिएको छ। र अब हामी नतिजा कसरी हेर्ने त्यो कुराकानी गरौँ। नतिजा हेर्नको लागि कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। त्यहाँ ब्राउजरमा गइसकेपछि तपाईँले सिटिभिटी भनेर सर्च गर्नुभयो भने ctvt.org.np भनेर सर्च गर्न सक्नुहुनेछ। र सर्च गरिसके पछाडि तपाईँको सिटिभिटीको आधिकारिक वेबसाइटमा पुग्नुहुनेछ र त्यहाँ पुगिसकेपछि तपाईँले चाहिँ यहाँ एउटा ट्याब देख्नुहुनेछ, integrated training management system ITMS भनेर देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ सूचना देख्न सक्नुहुनेछ र सूचनामा चाहिँ यो special scholarship result public HA and CMLT भनेर दिएको छ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले अब नतिजा हेर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसके पछाडि एउटा चाहिँ पिडिएफ रहेको छ, एउटा फाइल चाहिँ तपाईँको चाहिँ जिप फाइल रहेको छ। यसरी चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुनेछ। यो चाहिँ जस्तै नेम अफ इन्स्टिच्युट भनेको छ, यहाँ निर्मल लामा पोलिटेक्निक इन्स्टिच्युट महोत्तरी भनेको छ। यहाँ चाहिँ प्रोग्राम भनेको छ certified in medical lab technology special स्कलरसिपको नतिजा भनेको छ। यहाँ चाहिँ जस्तै दलिततर्फको मेन क्यान्डिडेट भनेको छ, भनेको दलिततर्फको मेन क्यान्डिडेट भनेको अर्थ चाहिँ कस्तो हो भने तपाईँले चाहिँ यदि पढ्न पाउनु हुने भयो, उहाँहरूको चाहिँ नाम निस्क्यो साथीहरू, नाम निस्केको छ उहाँहरूको चाहिँ जस्तै दलिततर्फ मेन क्यान्डिडेट भनेको छ। र यसै गरी अर्को भनेको के छ भन्दाखेरि दलित पास क्यान्डिडेट भनेको छ, यसलाई कट गरेँ साथीहरू। र दलिततर्फको मेन क्यान्डिडेट भनेको उहाँ 6-7 जना जति पनि हुनुहुन्छ, उहाँहरू चाहिँ सिलेक्ट हुनुभयो। यहाँ निर्मल लामा पोलिटेक्निक इन्स्टिच्युट महोत्तरी प्रोग्राममा चाहिँ दलिततर्फ चाहिँ उहाँ सिलेक्ट हुनुभयो। दलिततर्फ पास क्यान्डिडेट भनेको चाहिँ उहाँहरू चाहिँ वेटिङ लिस्टमा पर्नुभयो। यदि माथि रहेको 7 जनाले यदि कसैले छोड्नुभयो भने चाहिँ उहाँहरूले पाउनुहुने भयो। भनेको 4.35 GPA त्यतिसम्मको चाहिँ सिलेक्ट हुनुभएको छ दलिततर्फ होइन। र यो बाँकी जस्तै दलिततर्फको पास लिस्ट भनेको दलिततर्फ कसैले छोड्नुभयो भने चाहिँ उहाँ यहाँबाट चाहिँ तपाईँले चाहिँ पास लिस्टबाट चाहिँ पाउनुहुने भयो। यहाँ पास लिस्ट पनि धेरै रहेको रहेछ होइन, यसरी चाहिँ रहेको छ, 93 जना पास लिस्ट रहेको छ। र कसैले छोड्नुभयो भने कसैले चाहिँ तोकिएको त्यो जुन तोकिएको छ नि त्यो मितिसम्म चाहिँ भर्ना हुन जानु भएन भने चाहिँ उहाँहरूले तलकोहरूले पाउनुहुने हो। यो कुरा बुझौँ साथीहरू। र जस्तै मुस्लिमतर्फको मेन क्यान्डिडेट भनेको छ, मुस्लिमतर्फको मेन क्यान्डिडेट 3 जना हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सिलेक्ट हुनुभयो, उहाँहरू चाहिँ अब भर्ना हुन जानुहुनेछ। यसरी रहेको छ। मुस्लिमतर्फको पास क्यान्डिडेट भनेको चाहिँ उहाँहरू चाहिँ वेटिङ लिस्टमा पर्नुभयो साथीहरू, उहाँहरू चाहिँ वेटिङ लिस्टमा पर्नुभयो। यदि माथिको मेन क्यान्डिडेटले चाहिँ जस्तै छोड्नुभयो भने मुस्लिमतर्फको पास क्यान्डिडेटको चाहिँ चान्स आउने हो र 1-2 नम्बरमा पर्नेहरूको चाहिँ चान्स आउन सक्ने सम्भावना हुन्छ, त्यो आउन सक्ने सम्भावना हुन्छ। कसैले छोड्नुभयो भने, छोडिदिनु भएन भने सबैजना 3 जनाले उहाँहरू भर्ना हुन जानुभयो भने चाहिँ तपाईँको चान्स आएन साथीहरू, यस्तो रहेको छ। यसै गरी विपन्नतर्फ पनि सेम कुरा भयो, विपन्नको मेन क्यान्डिडेट 10 जना रहेको छ र अरू चाहिँ यहाँ विपन्नतर्फको पास लिस्ट रहेको छ। सेम कुरा भइहाल्यो, माथि मैले जे भनेको थिएँ त्यही नै हुने हो कुरा। मेन क्यान्डिडेटले छोड्नुभयो भने पास लिस्टकोले पाउनुहुने भयो। र सीमान्तकृततर्फको कुरा पनि त्यही हो, सीमान्तकृततर्फ पनि 2 जना नाम निकाल्नु भएको छ र अरू 10 जना चाहिँ पास लिस्टमा हुनुभएको छ। पहुँच नपुगेको जस्तै पालिका मेन क्यान्डिडेट भनेको छ, पहुँच नपुगेको मेन क्यान्डिडेट भनेको छ, जस्तै यहाँ चाहिँ जस्तै कोशी प्रोभिन्सको रहेको छ र कोशी प्रोभिन्सको पास लिस्ट रहेको छ होइन। कोशी प्रोभिन्सको यहाँ कसैले छोड्नुभयो भने 2 जना मात्रै कसैले छोड्नुभयो भने पाउनुहुने भयो होइन। यसै गरी मधेस प्रोभिन्सको रहेको छ होइन। यसै गरी बागमती, गण्डकी प्रोभिन्स होइन, लुम्बिनी प्रोभिन्स, कर्णाली प्रोभिन्स यसरी रहेको छ, सुदूरपश्चिम प्रोभिन्स। र रिजेक्टेड एप्लिकेसन लिस्ट भनेको छ, रिजेक्टेड पनि भएको छ। यहाँ केही रिजेक्टेड के कारणले हुनुभयो त भने तपाईँले स्पेसल स्कलरसिपमा फर्म भर्नुभएको थियो, तपाईँले के कारणले चाहिँ रिजेक्ट हुनुभयो भनेर यहाँ रिमार्क्समा पनि लेखिदिएको छ। जस्तै ineligible according to the point 3A ग सिटिभिटी स्टुडेन्ट एडमिसन भनेको छ होइन। पालिका is not enter in the पहुँच नपुगेको पालिका as per the CTEVT notice भनेको छ। कसैले चाहिँ अब यो पहुँच नपुगेको पालिका भनेर सिटिभिटीले राखेको छ, उहाँ चाहिँ पहुँच नपुगेको पालिकामा चाहिँ चिन्ह पर्नु भएन, त्यही भएर चाहिँ रिजेक्ट भएको भनेको छ। यहाँ के कारणले रिजेक्ट भयो भन्ने कुरा पनि रहेको छ साथीहरू। यो थियो हामीले कुराकानी गरेको के थियो भन्दाखेरि नि, यो थियो निर्मल लामा पोलिटेक्निक इन्स्टिच्युट महोत्तरीको चाहिँ यो स्पेसल स्कलरसिप तर्फको चाहिँ सिएमएलटी तर्फको सर्टिफाइड इन मेडिकल ल्याब टेक्नोलोजीको रिजल्टको चाहिँ हामीले छलफल गऱ्यौँ। र अब अर्को रहेको छ यो रहेको छ, हामी यो डाउनलोड गरौँ साथीहरू, यो डाउनलोड भयो र यो चाहिँ डिप्लोमा स्पेसली एचए को चाहिँ रिजल्ट रहेको छ हैन। त्यो सिएमएलटी को हामीले हेऱ्यौँ, अब एचए को रिजल्ट रहेको छ र एचए को रिजल्ट यो चाहिँ जिप फाइलमा रहेको छ साथीहरू। तपाईँले मोबाइलबाट खोल्दै हुनुहुन्छ भने यो तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। मोबाइलबाट चाहिँ यो पिडिएफ जसरी सजिलै नखोल्न सक्छ, तपाईँले डाउनलोड गरिसकेपछि तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ र त्यस पछाडि चाहिँ तपाईँको यो फाइल खुल्नेछ र तपाईँले चाहिँ यो हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ रिजल्ट हेरौँ है त साथीहरू, के के रहेछ। जस्तै यो ल्यापटपमा अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने सजिलै खोल्यो। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि यो फाइलहरू रहेको छ। यहाँ 1 2 3 4 गरेर 6वटा चाहिँ फाइलहरू रहेको छ। यहाँ चाहिँ दलित, मुस्लिम, विपन्न, सीमान्तकृत र पहुँच नपुगेको पालिकाको छुट्टै छुट्टै र रिजेक्टेड लिस्टको छुट्टै छुट्टै रहेको छ। जस्तै हामी एउटा कुराकानी गरौँ है त। जस्तै दलिततर्फको हेरौँ साथीहरू। दलिततर्फको चाहिँ यहाँ तपाईँको चाहिँ मेन क्यान्डिडेट भनेर जनरल मेडिसिन भनेर यो रहेको छ र स्पेसलको रिजल्ट रहेको छ। अब हामीले रिजल्ट चाहिँ कसरी बुझ्ने त्यो बुझौँ है त साथीहरू। जस्तै तपाईँले रिजल्ट हेर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ भने तपाईँको चाहिँ एप्लिकेसन एक्सेप्टिङ कार्डमा तपाईँको चाहिँ के हुन्छ, सिम्बल नम्बर हुन्छ र नामको आधारमा तपाईँले रिजल्ट हेर्ने हो। र रिजल्ट हेरिसकेपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एचएतर्फ चाहिँ तपाईँको जनरल मेडिसिनतर्फ चाहिँ तपाईँलाई कुनमा चाहिँ सिलेक्ट गरिएको छ। जस्तै दलिततर्फको मेन क्यान्डिडेटको चाहिँ यहाँ रहेको छ हैन, मेन क्यान्डिडेट यसरी रहेको छ र pass list in Dalit candidate भनेको छ। उहाँहरू चाहिँ अब सम्बन्धित शिक्षालयमा चाहिँ भर्ना हुन तोकिएको कागजातहरू लिएर चाहिँ जानुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा नाम निकाल्ने हुने साथी Diwakar memorial technical school Madi चितवनमा चाहिँ उहाँहरू स्पेसल स्कलरसिपमा चाहिँ नाम निस्क्यो उहाँको र उहाँ चाहिँ कागजात लिएर चाहिँ यहाँ जानुपर्ने हुन्छ। यसै गरी यसरी रहेको छ। यसरी चाहिँ नाम चाहिँ 47 जनाको चाहिँ नाम आएको छ र कतिसम्म भने 4.55 सम्म चाहिँ मार्क अब्टेन गर्नेहरू चाहिँ यहाँ आएको छ साथीहरू। यसरी जस्तै पास लिस्टमा चाहिँ अब को को हुनुहुन्छ त, यो पास लिस्टमा चाहिँ को को हुनुहुन्छ यहाँ रहेको छ। जस्तै 4.55 को चाहिँ यहाँ आयो, मेरो किन आएन भन्न नै सक्नुहुनेछ साथीहरू। यो अरू कुराहरू पनि हुन्छ यहाँ हैन, अरू अन्य कुराहरूले गर्दाखेरि चाहिँ उहाँको नाम आयो, अरूको आएन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै 4.55 आउनेहरू धेरै हुनुहुन्छ हैन। र यदि तपाईँको चाहिँ जिपिए सेम भयो भने के के कुरालाई आधार दिने हैन, म्याथ, इङ्ग्लिस, साइन्सको चाहिँ जिपिए हेर्ने अनि त्यसपछि जन्ममिति हेर्ने, त्यो कुराहरू चाहिँ मैले पहिलाको भिडियोहरूमा बताइसकेको छु। यदि मार्क बराबर भयो भने चाहिँ के कसरी चाहिँ यो क्यान्डिडेट छनौट गर्ने भन्ने कुरामा त्यो कुरा बताइसकेको छु र त्यो तपाईँले पहिलाको भिडियोहरू, पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ त्यो सम्बन्धित। ल पास लिस्टको क्यान्डिडेटहरू यसरी रहेको छ। यदि माथि जति 47 जना हुनुहुन्छ, 47 जना मात्रै कसैले छोड्नुभयो, जस्तै एकजनाले छोड्नुभयो भने पास लिस्टको 1 नम्बरले चाहिँ पालो पाउनुहुन्छ, जस्तै उहाँ हुनुहुन्छ उहाँले चाहिँ पालो पाउनुहुन्छ र दुईजनाले छोड्नु भने दोस्रो नम्बर पालो पाउनुभयो, तिनजनाले छोड्नु भने तेस्रो नम्बरको यसरी हुनेछ साथीहरू। यो रहेको छ र यहाँ पास लिस्टको पनि टन्नै नामहरू चाहिँ रहेको छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो 25 पेजको चाहिँ रहेको छ। यहाँ कतिजनाको चाहिँ पास लिस्टमा रहेको छ, अन्तिममा 647 जनाको चाहिँ पास लिस्टमा चाहिँ नाम रहेको छ साथीहरू। र स्पेसल स्कलरसिपको कुराकानी गर्दैछौँ र यो चाहिँ हामीले दलिततर्फको कुराकानी गऱ्यौँ र अब अन्य पनि तपाईँले यसरी नै तपाईँले हेर्न सक्नुहुनेछ। रिजेक्टेड लिस्टमा चाहिँ तपाईँहरूको के कारणले रिजेक्ट भयो फर्म होइन, त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ। तपाईँहरू यो सम्बन्धी अब केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। र आजको जानकारीमूलक भिडियो यति नै। हस्त, धन्यवाद, नमस्कार।